उत्पती 29 अध्याय। लेया र राहेलसँग याकूबको विवाह। तब याकूब उठेर आफ्नो बाटो लागे र पूर्ववासीहरूको देशमा पुगे। त्यहाँ तिनले मैदानमा एउटा इनार देखे र त्यसको नजिक भेडाका 3 बगाल बसिरहेका थिए, किनकि त्यही इनारबाट मानिसहरूले बगाललाई पानी खुवाउँथे। इनारको मुख ढाक्ने एउटा ठूलो ढुङ्गा थियो। जब सबै बगालहरू त्यहाँ जम्मा हुन्थे, तब गोठालाहरूले इनारको मुखबाट ढुङ्गा गुडाएर भेडाहरूलाई पानी खान दिन्थे। त्यसपछि तिनीहरूले इनारको मुखमा फेरि त्यो ढुङ्गा राखिदिन्थे। याकूबले तिनीहरूलाई भने, हे मेरा भाइ हो, तिमीहरू कहाँका हौ? तिनीहरूले भने, हामी हारानमा बस्ने हौँ। तिनले भने, तिमीहरू नाहोरका नाति लाबानलाई चिन्छौ? तिनीहरूले भने, तिनलाई हामी चिन्छौँ। याकूबले तिनीहरूलाई सोधे, के उहाँ सन्चै हुनुहुन्छ? तिनीहरूले भने, उहाँ सन्चै हुनुहुन्छ। हेर्नुहोस्, उहाँकी छोरी राहेल भेडाहरू लिएर आउँदैछिन्। तिनले भने, हेर, साँझ परेको छैन, भेडाबाख्राहरूलाई जम्मा गर्ने बेला भएको छैन। भेडाहरूलाई पानी खुवाएर फेरि चराउन लैजाऊ। तिनीहरूले भने, सबै बगालहरू जम्मा नभई अनि इनारको मुखबाट ढुङ्गा नगुडाइकन हामी त्यसो गर्न सक्दैनौँ। त्यसपछि मात्र हामी भेडाहरूलाई पानी खुवाउँछौँ। याकूब तिनीहरूसँग कुरा गरिरहँदा राहेल आफ्ना बुबाका भेडाहरू लिएर त्यहाँ आइपुगिन्, किनकि भेडाहरू तिनले नै चराउने गर्थिन्। जब याकूबले आफ्ना मामा लाबानकी छोरी राहेल र आफ्ना मामाका भेडाहरू देखे, तब नजिक आएर तिनले इनारको मुखको ढुङ्गा गुडाइदिए र आफ्ना मामा लाबानका भेडाहरूलाई पानी खुवाइदिए। तब याकूबले राहेललाई मोही खाए र रुन लागे। याकूबले राहेललाई म तिम्रा बाबुको नातेदार रेबिकाको छोरा हुँ भनी बताइदिए। तब राहेल कुदेर गइन् र आफ्नो बुबालाई यो कुरा बताइदिन्। आफ्ना भानिज याकूब आएको समाचार पाउने बित्तिकै लाबान तिनलाई भेट्नलाई कुदेर आए र तिनलाई अँगालो हालेर मोही खाए अनि तिनलाई आफ्नो घरमा ल्याए। अनि याकूबले लाबानलाई सबै कुरा बताइदिए। लाबानले तिनलाई भने, वास्तवमा नै तिमी मेरा हाड र मासु हौ। याकूब उनीसँग एक महिना बसेपछि लाबानले तिनलाई भने, मेरा नातेदार हुँदैमा तिमीले सितैमा मेरो सेवा गर्ने ज्याला कति हुनुपर्छ मलाई भन। लाबानका दुई छोरीहरू थिए, जेठीको नाउँ लेया र कान्छीको नाउँ राहेल थियो। लेयाका आँखा धमिला थिए, तर राहेल चाहिँ सुडौल र सुन्दरी थिइन्। याकूबले राहेललाई प्रेम गरे। तिनलाई भने, तपाईँकी कान्छी छोरी राहेलको निम्ति 7 वर्षसम्म म तपाईँको सेवा गर्नेछु। लाबानले भने, त्यसलाई अरू कोहीसँग विवाह गरिदिनुभन्दा त तिमीलाई दिनु नै असल हो। हुन्छ, मसँगै बस। यसै कारण याकूबले राहेलको निम्ति 7 वर्षसम्म सेवा गरे। तिनले राहेललाई यति प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तो लाग्यो। त्यसपछि याकूबले लाबानलाई भने, मैले तपाईँको सेवा गरिसकेँ, अब मेरी पत्नी हुनलाई राहेल मलाई दिनुहोस्। म तिनीसँग सहवास गर्न चाहन्छु। तब लाबानले त्यस ठाउँका सबै मानिसहरू जम्मा गरेर भोज दिए। तर साँझमा उनले आफ्नी छोरी लेयालाई याकूब कहाँ ल्याइदिए र याकूबले तिनीसँग सहवास गरे। लाबानले आफ्नी कमारी जिल्पालाई आफ्नी छोरी लेयाकी कमारी हुनलाई दिए। याकूबले बिहान हेर्दा त लेया पो रहेछिन्। तब तिनले लाबानलाई भने, तपाईँले म प्रति किन यस्तो गर्नुभयो? मैले राहेलको निम्ति सेवा गरेको होइन र? तपाईँले किन मसित यसरी छल गर्नुभयो? लाबानले भने, हाम्रो देशमा जेठीको भन्दा कान्छीको विवाह अघिबाट हुनुहुँदैन। लेयासँग एक साता पुरा गर र अर्को 7 वर्ष मेरो सेवा गरेको सट्टामा म तिमीलाई कान्छी पनि दिइहाल्छु। याकूबले त्यसै गरे र लेयासँग एक साता पुरा गरे। तब लाबानले आफ्नी छोरी राहेललाई पनि याकूबकी पत्नीको रूपमा दिए। लाबानले आफ्नी कमारी बिल्हालाई आफ्नी छोरी राहेलकी कमारी हुनलाई दिए। याकूबले राहेलसँग पनि सहवास गरे। तिनले लेयालाई भन्दा राहेललाई बढी प्रेम गर्थे र अर्को 7 साल याकूबले लाबानको सेवा गरे। याकूबका बालबच्चा। लेयालाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनुभयो, तर राहेल चाहिँ बाँझी नै रहिन्। लेया गर्भवती भएर एकजना छोरो जन्माइन् र तिनले त्यसको नाउँ यसो भनेर रुबेन राखिन्, साँच्ची नै परमप्रभुले मेरो दुःख देख्नुभएको छ, अब त मेरा पतिले मलाई प्रेम गर्नुहुन्छ। तिनी फेरि गर्भवती भइन् र अर्को छोरा जन्माइन्। तिनले भनिन्, म अवहेलित भएकी छु भनी परमेश्वरले सुन्नुभएको हुनाले उहाँले मलाई यो छोरा पनि दिनुभयो। र तिनले त्यसको नाउँ सिमियोन राखिन्। तिनी फेरि गर्भवती भइन् र एकजना छोरो जन्माइन्। यसपालि त मेरा पतिप्रति म प्रति आकर्षित हुनेछ, किनभने मैले उहाँको निम्ति तीनजना छोराहरू पाइसके। यसै कारण त्यसको नाउँ लेबी राखियो। तिनी फेरि गर्भवती भएर छोरो पाइन् र भनिन्, यसपालि त म परमप्रभुको प्रशंसा गर्नेछु। यसैले त्यसको नाउँ यहुदा राखियो। त्यसपछि तिनले जन्माउन छोडिन्। उत्पत्ति 30 अध्याय। याकुबबाट आफ्नो केही सन्तान नभएको देखेर राहेलले आफ्नी दिदीसित डाहा गर्न लागिन्। तिनले याकुबलाई भनिन्, मलाई पनि सन्तान दिनुहोस्, नत्र म मर्नेछु। याकुबले राहेलसित रिसाएर भने, तिम्रो कोख थुनाइदिने म परमेश्वरको स्थानमा छु र? तिनले भनिन्, मेरी कमारी बिल्हा यहीँ छ, त्यससँग सहवास गर्नुहोस् र त्यसले मेरो निम्ति बच्चा जन्माओस् र त्यसद्वारा मलाई पनि सन्तान मिलोस्। यसै कारण राहेलले आफ्नी कमारी बिल्हालाई याकुबकी पत्नीको रूपमा दिइन् र याकुब त्यस कहाँ गए। बिल्हाले गर्भवती भएर याकुबबाट एकजना छोरो जन्माई। तब राहेलले भनिन्, परमेश्वरले मलाई ठिक ठहराउनु भयो र मेरो बिन्ती पनि सुनेर मलाई एकजना छोरो दिनुभयो। यसै कारण तिनले त्यसको नाउँ दान राखिन्। राहेलकी कमारी बिल्हा फेरि गर्भवती भई र त्यसले याकुबबाट अर्को एकजना छोरो जन्माई। तब राहेलले भनिन्, ज्यादै लडन्त गरेर मैले मेरी दिदीलाई जिते। यसै कारण तिनले त्यसको नाउँ नप्ताली राखिन्। आफूले जन्माउन छोडेको देखेर लेयाले आफ्नी कमारी जिल्पालाई लगेर याकुबलाई पत्नीको रूपमा दिइन्। लेयाकी कमारी जिल्पाले याकुबबाट एकजना छोरो जन्माइन्। लेयाले भनिन्, भाग्यमानी। यसै कारण तिनले त्यसको नाउँ गाद राखिन्। लेयाकी कमारी जिल्पाले याकुबबाट अर्को एकजना छोरो जन्माई। अनि लेयाले भनिन्, म सुखी रहेछु, स्त्री जातिहरूले मलाई सुखी भन्नेछन्। यसैले तिनले त्यसको नाउँ आशेर राखिन्। गहुँ फसलको बेलामा रुबेन खेतमा गएर बिसाख मूलहरू भेट्टाएर आफ्नी आमा लेया कहाँ ल्याए। राहेलले लेयालाई भनिन्, कृपा गरी तपाईँको छोराले ल्याएका बिसाख मूलहरूबाट मलाई केही दिनुहोस्। तब लेयाले तिनलाई भनिन्, के मेरो पति मबाट खोज्नु सानो कुरा हो र? अब तिमी मेरो छोराको बिसाख मूल पनि लिन खोज्छौ? राहेलले भनिन्, त्यसो भए तपाईँको छोराको बिसाख मूलको निम्ति आज राति उहाँ तपाईँसित सुत्नुहुन्छ। साँझमा याकुब खेतबाट आउँदा लेया तिनलाई भेट गर्न गइन् र भनिन्, तपाईँ म कहाँ आउनुपर्छ, किनभने मेरो छोराका बिसाख मूलहरूसँग तपाईँलाई भाँडामा लिएकी छु। यसै कारण याकुब त्यस रात तिनीसित सुते। परमेश्वरले लेयाको बिन्ती सुन्नुभयो र तिनी गर्भवती भइन् र याकुबबाट तिनले आफ्नो पाँचौँ छोरो जन्माइन्। तब लेयाले भनिन्, मैले मेरी कमारी मेरा पतिलाई दिएकी उहाँले परमेश्वरले मलाई मेरो इनाम दिनुभयो। यसै कारण तिनले त्यसको नाउँ इस्साखार राखिन्। लेया फेरि गर्भवती भइन् र याकुबबाट आफ्नो छैटौँ छोरा जन्माइन्। तब लेयाले भनिन्, परमेश्वरले मलाई अमूल्य उपहार दिनुभएको रहेछ। अब मेरो पतिले मलाई कदर गर्नुहुनेछ, किनभने मैले उहाँको निम्ति 6 जना छोराहरू पाइसके। यसै कारण तिनले त्यसको नाउँ जबुलुन राखिन्। केही समयपछि तिनले एउटी छोरी जन्माइन् र तिनले त्यसको नाउँ दिना राखिन्। तब परमेश्वरले राहेललाई सम्झनुभयो र तिनको बिन्ती सुनेर उहाँले तिनको गर्भ खोलिदिनुभयो। तिनी गर्भवती भएर एकजना छोरो जन्माइन् र भनिन्, परमेश्वरले म माथि परेको निन्दा हटाइदिनुभयो। तिनले त्यसको नाउँ योसेफ राखिन्। अनि तिनले भनिन्, परमेश्वरले मलाई अर्को छोरो पनि दिएउन्, याकुबको सम्पत्ति बढेको। राहेलले योसेफलाई जन्माएपछि याकुबले लाबानलाई भने, आफ्नो देश र घरमा जान मलाई बिदा दिनुहोस्। मलाई मेरा पत्नीहरू र छोराछोरीहरू लैजान पनि दिनुहोस्, जसका निम्ति मैले तपाईँको चाकरी गरेको छु। मलाई जान दिनुहोस्, किनभने मैले गरेको सेवा तपाईँलाई थाहै छ। तर लाबानले तिनलाई भने, म माथि तिम्रो निगाह भए बस। पुरा लक्षणद्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ। ज्याला कति लिन्छौ मलाई भन र म तिमीलाई त्यति दिउँ। याकुबले लाबानलाई भने, मैले तपाईँको कस्तो सेवा गरेको छु र तपाईँका गाईबस्तु मसित कसरी सप्रेका छन् सो तपाईँ आफै जान्नुहुन्छ। म आउनुभन्दा अघि तपाईँसँग थोरै थिए र अहिले प्रशस्त भएको छ। मैले जहाँ हात लगाए पनि परमप्रभुले तपाईँलाई आशिष दिनुभएको छ। तर अब मेरो आफ्नै घरबारको निम्ति चाहिँ मैले कहिले व्यवस्था गर्ने? उनले भने, याकुबले भने, तपाईँ मलाई केही नदिनुहोस्, तर यदि तपाईँले मेरो निम्ति यति एउटा कुरा गर्नुहुन्छ भने म तपाईँका बगालहरूको हेरचाह गरी चराउँदै रहनेछु। आज तपाईँका सबै बगालबाट थोप्ले, पेटारे, भेडा र कालो थुमा र बाख्राहरूमध्येबाट पनि थोप्ले र पेटारे जति छुट्याउँदै जान दिनुहोस्। मेरा ज्याला तिनीहरू नै हुन्। अनि तपाईँ पछि यस अनुसार मेरो ज्यालाको हिसाब गर्नुहुँदा मेरो इमान्दारीले नै मेरो निम्ति जवाब दिनेछ। बाख्राहरूमध्येका थोप्ले र पेटारे नभए जति र थुमाहरूमध्ये काला नभए जति मसँग फेला पर्यो भने मैले ती चोरेको ठहरिनेछ। लाबानले भने, हुन्छ, तिमीले भने जस्तै होस्। त्यस दिन पेटारे र थोप्ले बोकाहरू र पेटारे र थोप्ले बाख्रीहरू जसका सेता दाग थिए र हरेक काला थुमा लाबानले छुट्याएर आफ्ना छोराहरूको जिम्मामा लगाइदिए। तब याकुब र उनको बीचमा लाबानले 3 दिनको बाटो जति अन्तर राखे अनि याकुबले चाहिँ लाबानका बाँकी बगालहरू चराउन लागे। तब याकुबले लहरे पिपल, हाडे बदम र चिनारको रुखका भर्खर काटिएका हाँगाहरू लिएर तिनमा सेता सेता धर्का बनाउनलाई ती बोक्रा ताछे। अनि तिनले ती हाँगाहरू बगालले पानी खान आउने ठाउँमा बगालहरूका सामुन्ने तिनीहरूका पानी खाने ढुँडमा राखे। तिनीहरू पानी खान आउँदा त्यही मिसिन्थे। ती बगालहरू ती हाँगाहरूका सामुन्ने मिसिने भएका हुनाले तिनीहरूले पाठापाठी पनि त्यस्तै छिर्के मिर्के पेटारे र थोप्ले बियाए। याकुबले ती पाठाहरू छुट्याएर बाँकी बगाल चाहिँ लाबानका बगालका छिर्के मिर्के र काला काला तिरहरूतिर पठाइदिए। यसरी तिनले आफ्ना बगाल चाहिँ लाबानका बगालसित नमिसाएर अलग्गै राखे। ती हाँगाहरूका सामु मिसिउन् भनेर बलिया बलिया बगालहरू मिसिने बेलामा चाहिँ याकुबले ढुँडमा ती बगालका आँखाकै सामु ती हाँगाहरू राखिदिन्थे। तर निर्दा बगालहरूका निम्ति चाहिँ तिनले ती हाँगाहरू राखिदिँदैनथे। यसै कारण निर्दा जति लाबानका भए र बलिया जति चाहिँ याकुबका भए। यसरी याकुब अत्यन्तै धनी भए र तिनका ठुला ठुला बगाल, नोकर चाकर, ऊँट र गधाहरू पनि भए। उत्पत्ति 31 अध्याय। लाबानका छोराहरूले यसो भनिरहे याकुबले सुने, हाम्रा बाबुका सबै थोक हाम्रा बुबाकै सम्पत्तिबाट तिनले यति धेरै धन धेरै पाएका छन्। र याकुबले लाबानको व्यवहार हेर्दा पनि आफूप्रति तिनको भावना पहिले जस्तै नभएको देखे। तब परमप्रभुले याकुबलाई भन्नुभयो, तेरा पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा र म तँसँग हुनेछु। यसै कारण याकुबले राहेल र लियालाई आफ्ना बगाल भएको खर्कमा बोलाइ पठाए र तिनीहरूलाई भने, तिमीहरूका बुबाको म प्रतिको भावना पहिले जस्तै नभएको म देख्दैछु, तर मेरा पिताका परमेश्वर मसँग हुनुभएको छ। मेरो बलले भ्याएसम्म मैले तिमीहरूका बुबाको सेवा गरेको तिमीहरूलाई थाहै छ। तापनि तिमीहरूका बुबाले मलाई ठग्नु भएको छ र मेरो ज्याला 10 पल्ट बदल्नु भएको छ। तर परमेश्वरले तिनलाई फेरि हानि गर्नु दिनु भएन। उनले थोप्ले जति धेरै तिम्रो ज्याला होस् भन्दा सबै बगालले थोप्ले नै बियाए, अनि उनले पेटारे जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले पेटारे नै बियाए। यसरी परमेश्वरले तिमीहरूका बुबाका बगालहरू लिएर मलाई दिनुभयो। बगाल मिसिने बेलामा बगालमाथि चढ्ने बोकाहरू पेटारे, थोप्ले र छिर्के मिर्के भएका सपनामा मैले देखेँ। त्यस बेला परमेश्वरका दूतले सपनामा मलाई ए याकुब भन्नुभयो। मैले भने, हजुर। र उहाँले भन्नुभयो, तेरा आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकाहरूलाई हेर, ती पेटारे, थोप्ले र छिर्के मिर्के छन्, किनकि लाबानले तँमाथि जे गरिरहेको छ सो मैले देखेको छु। तैँले खामामा तेल खन्याएको र भाकल गरेको ठाउँ बेथेलका परमेश्वर म नै हुँ। अब उठ, यस ठाउँबाट फर्केर तेरो जन्मभूमिमा जा। तब राहेल र लियाले तिनलाई भने, हाम्रा बुबाको घरमा हाम्रा निम्ति हकको केही अंश छ र? के उहाँले हामीलाई विदेशी जस्तै सम्झनु भएको छैन र? उहाँले त हामीलाई बेचिदिनुभयो र हाम्रा निम्ति दिएको पैसा पनि आफैले चलाइसक्नु भएको छ। हाम्रा बुबाबाट परमेश्वरले लानुभएको सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएको छ। अब परमेश्वरले तपाईँलाई जे जसो गर्नु भन्नुभयो त्यसै गर्नुहोस्। तब याकूब उठेर आफ्ना छोराहरू र पत्नीहरूलाई ऊँटहरूमाथि राखे अनि तिनले आफ्ना सबै गाईबस्तुहरूलाई अघि धपाई पदन आराम रहँदा आफूले प्राप्त गरेका जम्मै सम्पत्ति लिएर पिता इसहाक कहाँ कनान देशमा जानलाई तिनी निस्के। त्यसबेला जब लाबान चाहिँ आफ्ना भेडाको ऊन कत्रन गएका थिए, तब राहेलले आफ्ना बुबाका घर देउताहरू चोरेर लगिन्। त्यसबाहेक अरामी लाबानलाई याकूबले झुक्याए। यसै कारण तिनको भाग्ने मती छ भनेर तिनले उनलाई बताएनन्। यसरी आफूसँग भएका सबै कुरा लिएर याकूब भागेर महानदी युफ्रेटिस तरे र गिलादको पहाडी देशतर्फ लागे। लाबानले याकूबलाई लखेटेका। तेस्रो दिनमा याकूब भागेको खबर लाबानले सुने अनि उनले आफ्ना दाजुभाइहरूलाई साथ लिएर 7 दिनसम्म तिनलाई लखेटे र गिलादको पहाडी देशमा तिनलाई भेट्टाए। तब आरामी लाबान कहाँ राति सपनामा परमेश्वर देखा पर्नुभयो र तिनलाई भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही कुरा नभन्। लाबानले याकूबलाई भेटाउँदा याकूबले आफ्नो पाल गिलादको पहाडी देशमा टाँगेका थिए र लाबानले पनि आफ्ना दाजुभाइहरूका साथमा त्यही पाल टाँगे। लाबानले याकूबलाई भने, तिमी मलाई झुक्क्याएर मेरा छोरीहरूलाई लडाइँका कैदीहरूलाई झैँ लगेर यो के गरेको? तिमी किन मलाई नभनिकन सुटुक्क भागेर मलाई धोका दियौ? म बिँडा र खैँजडीको खुसियालीमा तिमीलाई पठाउने थिएँ। मेरा नाति नातिना र छोरीहरूलाई बिदाईको मही खान मलाई किन दिएनौ? यो तिमीले मूर्खता गर्यौ। तिमीलाई हानि गर्ने शक्ति मसँग छ, तर तिम्रा बुबाका परमेश्वरले हिजो राति मलाई यसो भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही पनि नभन्। तब अब तिम्रो बुबाको घरमा जान तिमीले ज्यादा इच्छा गरेका हुनाले तिमी हिँडेका छौ, तर मेरा देउताहरू चाहिँ किन चोर्यौ? याकूबले लाबानलाई जवाब दिए, तपाईँले आफ्ना छोरीहरूलाई मबाट जबरजस्त साथ खोज्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो, तर तपाईँका देउताहरू जोसँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन। मसँग भएको तपाईँको कुन चिज छ सो हाम्रा कुटुम्बका सामुन्ने चिन्नुहोस् र लिनुहोस्। राहेलले ती चोरीकी याकूबलाई थाहै थिएन। तब लाबान याकूबको पालभित्र, त्यसपछि लेयाको र दुवै कमारीहरूका पालभित्र पसे, तर केही पाउन सकेनन्। उनी लेयाको पालबाट निस्केर राहेलको पालभित्र पसे, तर राहेल चाहिँ ती घर देउताहरू लिएर आफ्नो ऊँटको काठीमा राखी तीमाथि बसिरहेकी थिइन्। लाबानले पालमा जताततै धुइँ धुइँती खोजे, तर ती पाउन सकेनन्। राहेलले आफ्नो बुबालाई भनिन्, हजुर, मसँग नरिसाउनुहोला, म नछुने भएकी हुनाले मैले तपाईँको अगाडि उठ्नु भएन। यसरी उनले खोज्न त खोजे, तर ती घर देउताहरू भेटाउन सकेनन्। याकूब झोकिए र लाबानलाई हप्काएर भने, मेरो अपराध के छ र तपाईँले मलाई यसरी लखेट्नुभयो? अब तपाईँले मेरा सबै मालतालहरूको खानतलासी लिनुभयो। तपाईँका घरेलु मालहरूमध्ये के भेटाउनु भयो खै? ती तपाईँका र मेरा कुटुम्बहरूका अगाडि राखिदिनुहोस्। यिनीहरूले हामी दुईका बिचमा इन्साफ गरिदिनेछन्। यी 20 वर्षदेखि म तपाईँसँग छु। त्यतिन्जेल तपाईँको भेडीहरू र बाख्रीहरूका गर्भ कहिले तुएन। मैले तपाईँका बगालका भेडाहरू खाइनँ। जङ्गली जनावरहरूले फराएका पनि तपाईँ कहाँ मैले ल्याइदिन्थेँ, बरु क्षतिपूर्ति मैले गर्थेँ। दिनमा होस् वा रातमा होस्, चोरी भएकाहरूको मोल पनि तपाईँले मबाट लिनुहुन्थ्यो। दिउँसोको गर्मीले र रातको चिसोले मलाई क्षीण बनाएको थियो। मेरो हालत यस्तै थियो। मेरो आँखामा पटक्कै निन्द्रै लाग्दैन थियो। यी 20 वर्ष म यसरी तपाईँको घरमा रहेँ। तपाईँका दुई छोरीहरूका निम्ति मैले 14 वर्ष सेवा गरेँ र 6 वर्ष तपाईँका बगालको हेरचाह गरेँ र तपाईँले मेरो ज्याला 10 चोटि बदल्नुभयो। मेरा बुबाका परमेश्वर, जो अब्राहमका परमेश्वर, जो इसहाकको भया हुनुहुन्छ, यदि उहाँ मसँग नहुनु भए निश्चय नै अहिले तपाईँले मलाई रिते हात पठाउनु हुने थियो। तर परमेश्वरले मेरो कष्ट र मेरो हातको मेहनत देख्नुभयो र तपाईँलाई गत रात हप्काउनु भएको हो। लाबानले जवाफमा याकूबलाई भने, यी छोरीहरू मेरै छोरीहरू हुन्, यी छोराछोरी पनि मेरै छोराछोरी हुन्।
यी बगालहरू मेरै बगालहरू हुन् र तिमी यहाँ जो देख्छौ यी सबै मेरा हुन्। तर आज यी मेरा छोरीहरू र तिमी तिनीहरूले जन्माएका छोराछोरीहरूलाई म के गर्न सक्छु र? अब आऊ, तिमी र म आपसमा एउटा करार बाँधौँ र तिम्रो र मेरो बीचमा त्यही नै साक्षी होस्। तब याकुबले एउटा ढुङ्गो ल्याएर खामो जस्तै खडा गरे। अनि याकुबले आफ्ना दाजुभाइहरूलाई भने, तपाईँहरू पनि ढुङ्गाहरू ल्याउनुहोस्। तिनीहरूले ढुङ्गा ल्याएर एक थुप्रो लगाए र तिनीहरूले त्यही ढुङ्गाको थुप्रोनिर खानपान गरे। लाबानले त्यस ढुङ्गाको थुप्रोको नाउँ यागर सहदुता राखे र याकुबले त्यसलाई गलेद भने। लाबानले भने, आज यो ढुङ्गाको थुप्रो तिम्रो र मेरो बीचमा साक्षीको रूपमा खडा छ। यसै कारण त्यसको नाउँ गलेद राखियो। त्यसको नाउँ मिस्पा पनि थियो, किनभने उनले भने, हामी एक अर्काबाट अलग हुँदा पनि तिम्रो र मेरो बीचमा परमप्रभुले हेरचाह गरून्। तिमीले मेरा छोराछोरीहरूलाई अनर्थ गर्यौ भने अथवा मेरा छोरीहरू बाहेक अरू पत्नीहरू ल्यायौ भने हामीसँग कोही मानिस नभए तापनि याद गर, तिम्रो र मेरो बीचमा परमेश्वर साक्षी हुनुहुन्छ। लाबानले याकुबलाई फेरि भने, मैले तिम्रो र मेरो बीचमा खडा गरेर राखेको यो ढुङ्गाको थुप्रो र खामो हेर, र थुप्रो र यो खामो साक्षी रहून् कि यो थुप्रो नागेर तिमी कहाँ हानि गर्न पारी आउने छैन, अनि यो थुप्रो र खामो नागेर पनि म कहाँ हानि गर्नलाई वारी नआऊ। अब्राहमका परमेश्वर र नाहोरका परमेश्वर र उनीहरूका पिताका परमेश्वरले हाम्रा बीचमा इन्साफ गरून्। यसै कारण याकुबले आफ्ना पिता इसहाकको भय साक्षीको रूपमा राखेर शपथ खाए। याकुबले त्यस पहाडी देशमा बलिदान चढाएर आफ्ना कुटुम्बहरूलाई खानपान दिए। तिनीहरू खानपान गरेर त्यो रात त्यही ठाउँमा बिताए। लाबानले बिहान सबेरै उठे, आफ्ना नाति नातिनाहरू र छोरीहरूलाई मुहाई खाए, तिनीहरूलाई आशीर्वाद दिए। त्यसपछि उनी बिदा भएर घर फर्के।